Hello everyone, welcome to my new video. So यो भिडियोमा चाहिँ हामी सिटिइभिटी स्कलरसिपको रिजल्ट आएको छ, त्यो रिजल्ट हेर्नेछौँ र त्यो रिजल्ट कसरी हेर्ने त्यो फुल प्रोसेसहरू पनि म सिकाइदिनेछु। त्यही भएर यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। त्यो रिजल्टको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ हामीले कोशी प्रदेशको रिजल्ट आएको छ र कोशी प्रदेशको स्कलरसिपको रिजल्टमा चाहिँ यहाँनिर मैले नर्सिङको ओपन गरेको छु र नर्सिङमा यहाँ हेर्न सक्नुहुन्छ यो ओपन कोटातिर 9वटा, त्यसपछि यो मेलमा चाहिँ 2जना र त्यसपछि चाहिँ यो अदर फिमेलमा 3जना, त्यसपछि यो खसारेमा 2जना र त्यसपछि आदिवासी जनजातिमा चाहिँ 2टा र अदर मधेसीमा एउटा र त्यसपछि अर्को भनेको दलितमा चाहिँ एउटा, त्यसपछि अर्को यो थारूमा चाहिँ एउटा गरेर यतिवटा चाहिँ यो स्कलरसिप हो। बाँकी यो सबै चाहिँ पास लिस्टमा पर्नु भएको छ, यो सबै पास लिस्टमा परेको नाम हो। त्यसपछि यता हेर्नुहुन्छ भने फार्मेसीको छ अर्को, फार्मेसीमा नि 14जना, त्यसपछि 4जना, 2जना, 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 1जना, 1जना गरेर बाँकी जति छ त्यो यहाँनिर पास लिस्टमा छ। सो तपाईँहरूले यहाँनिर चाहिँ यसरी रिजल्ट रहेको छ। अब यो रिजल्ट हेर्ने चाहिँ कसरी त्यो जान्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूसँग जुन ब्राउजर छ त्यो ओपन गर्नुहोस् र त्यहाँ ओपन गरिसकेपछि के गर्नुहोस् भने सिटिइभिटीको अफिसियल वेबसाइटमा जानुहोस्, ctvtexam.org.np वालामा, र यहाँनिर गइसकेपछि यतापट्टि कोशी प्रदेशको भन्ने छ, यो कोशी प्रदेशमा क्लिक गर्नुहोस् र यहाँ आउन सक्नुहुन्छ यहाँनिर रिजल्ट भन्ने सेक्सनमा। नभए तपाईँहरूलाई नि मैले पछिल्लो भिडियोमा भनिसकेको छु, त्यो भिडियो फलो गर्न सक्नुहुन्छ। आई बटनमा लिङ्क छ, डिस्क्रिप्सन बक्समा नि। Thank you so much, see you next video.